Welcome Shri Anit Thapa, Honorable Chief Executive, Gorkhaland Territorial Administration, Shri Anjul Chauhan, Honorable Chairman, GTA Sabha, Shri Rajesh Chauhan, Honorable Deputy Chairman, GTA Sabha, Shri S. Ponnambalam, IAS, Principal Secretary, GTA and District Magistrate, Darjeeling.
Education Executive Director Education Department हाम्रो मोदक सरलाई म यस मञ्चमा आएर यस मोमेन्टोस प्रदान गरिदिनु हुन म निवेदन गर्दछु। टिचरहरू हुनुको कारणले गर्दा हामीलाई यो कार्यक्रम छिटो छिटो अगाडि बढाउनको निम्ति कतिपय भूमिका नबानी नै हामी यहाँ उहाँहरूलाई सम्मान दिन लागिरहेका छौँ। र सर्वप्रथम हामी डिस्ट्रिक्ट स्कुल अफ दार्जिलिङ माननीय विजय कुमार सरको बाहुलीबाट हाम्रा 10 जना टिचरहरूलाई हामी यो मोमेन्टोस प्रदान गर्नेछौँ। यसरी नै अर्को सर्कल अलिकति समयलाई पाबन्दी राखेर हामी अगाडि बढ्दैछौँ र अर्को सर्कल सोनदा सर्कल, सोनदा सर्कलका सरगुरुमाहरू तयारी भएर बसिदिनु होला। Shri Pradeep Chhetri sir, Dotriya T primary school, Shri Jasbahadur Chamling, Nehru Balasan primary school, Shri Shivkumar Tamang, Kusumbing T primary school अनि श्री कुमार राई, छत्रपुर प्राइमेरी स्कुल। यहाँलाई पनि आरआर सर्कलका अवकाश ग्रहण गर्नुहुने सर गुरुआमाहरू म क्रमैले यहाँ नाम घोषणा गर्नेछु। र
जय हो शिक्षा, जय हो शिक्षक, जय जय हो विद्यादाता।
जय हो शिक्षा, जय शिक्षक, जय जय हो विद्यादाता।
तिमी हौ सबका भाग्य विधाता।
तिमी हौ राष्ट्र निर्माता।
जय हो शिक्षा।
शिक्षक दिवसको उपलक्ष्यमा शुभकामना टक्राउँदछु। अनि आज मैले यो शिक्षक दिवस प्राइमेरी स्कुलको शिक्षक शिक्षिकासँग मनाउनुको मुख्य कारण नै म पहाडमा अब एउटा राम्रो बीज र बिजन रोप्न चाहन्छु। अनि यस बीज र बिजनको लागि तपाईहरुको सहयोग र सहायताको खाँचो छ मलाई। तपाईहरुको सहयोग र सहायता बिना हामीले राम्रो बीज र बिजन रोप्नु सक्दैनौँ। यसैले म हिजोको इतिहासतिर जाँदिनँ, आउने भावी दिनलाई कसरी सजाउनु त्योपट्टि काम गर्न चाहन्छु। हामी हिजो हेऱ्यौँ भने पहाडमा तपाई हामी सबैले काहीँ न काहीँ भुल गरेको छौँ र पहाडको यो अवस्था छ। म कसैलाई दोषाउने व्यक्ति होइन, कसैलाई कुवचन भन्ने व्यक्ति पनि होइन। र अब हामीले हाम्रो पहाडको भविष्य तय गर्नु हो भने प्राइमेरी शिक्षादेखि नै हामी परिवर्तन गर्नु छ। शिक्षाको खेती गर्नु छ भने हामीले बिजन र बिउ नै ठिक रोप्नुपर्छ। हामीले एकैचोटि रुखलाई ठिक गर्छु, एकैचोटि रुखबाट म बढेको रुखबाट म राम्रो फल खान्छु भन्यो भने त्यो सम्भवै छैन। हेर्नुहोस्, पहाडमा सबै कुरो अव्यवस्थित छ, यति बिना अव्यवस्थित छ, यति बिना अव्यवस्थित छ। कहाँबाट थाल्ने, कसरी थाल्ने र के गरेर चाहिँ यो पहाडलाई व्यवस्थित पहाड बनाउने, त्यो विषयमा म सधैँ चिन्तित रहन्छु। अनि सधैँभरि मलाई यो इलेक्सनको समयमा पनि सबैले भन्ने गर्थे, तपाईँको जीटीए भएपछि तपाईँले कहाँबाट काम थाल्नुहुन्छ भनेर मलाई बार बार सोध्ने गर्थे। म जहिले पनि जीटीए इलेक्सनमा सिस्टमेटिक पहाड बनाउन चाहन्छु भनेर मैले भोट मागेँ अनि काहीँ न काहीँ हामीले भोट पायौँ र हाम्रो व्यवस्थामा बीजेपी पार्टीले भोट बनायो। तर मैले त्यस्ताकै मन बनाएको थिएँ, एटलिस्ट यो 5 वर्षको समयमा मैले प्राइमेरी शिक्षा चाहिँ मैले ठिक गर्नु सक्यौँ भने कोही हाम्रो पछि कोही आउला, उसले हाई सेकेन्डरी स्कुलपट्टि लाग्छ। तर हामीले यो मासिँदै गरेको, मैले भने त प्राइमेरी एडुकेसन यस्तो अवस्थामा पुगिसक्यौँ, यस्तो अवस्थामा पुगिसक्यौँ, यसलाई हामीले अहिले याद गरेनौँ भने आउने भावी पिँढीले प्राइमेरी एडुकेसन थियो अरे भनेर एउटा डाइनोसरको कथा जस्तो हुन्छ। म बार बार भन्छु तपाईँहरूलाई। र त्यस्तो अवस्था भइसक्यो, तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। हेर्नुहोस्, यसमा म तपाईँहरूलाई शिक्षक शिक्षिकालाई मात्रै दोष दिन्न, यो वातावरण नै त्यस्तो भएर गयो, इन्भाइरोमेन्ट नै त्यस्तो भएर गयो। तपाईँहरूलाई एडमिनिस्ट्रेसनले माथिबाट तपाईँहरूलाई प्राइमेरी एडुकेसनलाई के चाहिन्छ, प्राइमेरी एडुकेसनमा कहाँ कमी कमजोरी छ, अहिले टेक्नोलोजी यति बिना एडभान्स भइसक्यो, तर प्राइमेरी स्कुलमा पढाउने टिचरहरूले माथिबाट तिर्पल लाएर स्कुल पढाउनु पर्ने त्यस्तो अवस्थामा प्राइमेरी स्कुल छ। हेर्नुहोस्, र यो स्कुललाई ठिक गर्नु हो भने, अब आउने पहाडको भविष्य ठिक गर्नु हो भने अब तपाईँहरूको हातमा पहाड छ। हेर्नुहोस्, स्कुलले सबै कुरो फेसिलिटिज गभर्मेन्टले दिएको हुन्छ, तर स्कुलसम्म राम्रोसँगले पुगेको छैन। हेर्नुहोस्, प्राइमेरी एडुकेसनमा खाता किताब फ्री हो, खानु फ्री छ, ड्रेस फ्री छ, मेन्टेनेन्सको अलिअलि पैसा पाउँछ, तर स्कुल एडमिनिस्ट्रेसनदेखि स्कुलसम्म पुग्दाखेरि यति बिना लेयर छ, यति बिना लेयर छ, त्यो लेयरले गर्दा स्कुलसम्म राम्रोसँगले पुग्नै सक्दैन। हेर्नुहोस्, यो चाहिँ हाम्रो पहाडको राजनीतिक संस्कारले गर्दा हो। हेर्नुहोस्, यो चाहिँ पहाडको राजनीतिक कल्चर र राजनीतिक माहौलले गर्दा हो। यो माहौललाई मलाई हटाउनु छैन। स्कुलको एडुकेसनभित्र राजनीतिक ल्याउनै छैन। हामी शिक्षालाई राजनीतिकभन्दा माथि लिएर जानु छ हामीलाई। हेर्नुहोस्, शिक्षाभित्र राजनीतिक मलाई ल्याउनै छैन। हिजोको दिनमा बीजेपी पार्टीलाई, आज हामी बीजेपी पार्टीको गभर्मेन्ट छ पहाडमा, बीजेपी पार्टीलाई नमान्ने शिक्षकहरूलाई तुरन्त ट्रान्सफर गरिदिन्थ्यो, तर मेरो एडमिनिस्ट्रेसनमा म त्यस्तो कहिले हुनु दिन्न। हेर्नुहोस्, शिक्षामाथि पोलिटिकल भिक्टिमाइज कहिले पनि हुँदैन। शिक्षामाथि म पोलिटिक्स भिक्टिमाइज कहिले पनि गर्दिनँ। हो, मलाई पनि भन्छ मेरो लिडरहरूले, यसले साथ दिएन, त्यसले साथ दिएन भनेर। मलाई तपाईँहरूको राजनीतिक साथ होइन, तपाईँहरूले शिक्षामाथिको साथ मलाई तपाईँहरूको चाहिन्छ। हेर्नुहोस्, राजनीति गर्ने तपाईँहरूको अधिकार छ। तपाईँहरूले अनित थापालाई मन पराउनुपर्छ, अनित थापाको पार्टीलाई मन पराउनुपर्छ भन्ने मलाई काहीँ छैन। हेर्नुहोस्, आफ्नो आफ्नो इन्डिपेन्डेन्सी छ, छुट छ। म डेमोक्रेटिकमा बिलिभ गर्ने मान्छे हो। मलाई यति नै हो, पहाडमा शान्ति फर्काउनु थियो, पहाडमा व्यवस्थित बनाउनु थियो, शान्ति त फर्क्यो, अब पहाड प्रेमको बाटोमा हिँड्नु छ भनेर चाहिँ मैले भनिसकेको छु। हेर्नुहोस्, त्यसैले म तपाईँहरूलाई भन्छु, आज मैले तपाईँहरूसँग म शिक्षक दिवस मनाउनुको कारण हो, तपाईँहरूलाई यो सिस्टममा हिँड्दा काहीँ काहीँ दुख्छ। हेर्नुहोस्, तपाईँहरूलाई अब इम्प्लिमेन्ट हुने सिस्टममा हिँड्दा काहीँ न काहीँ दुख्छ, तर काहीँ न काहीँ यो दुखाइ तपाईँहरूले सहनुपर्छ आउने हाम्रै पहाडको नानीहरूको लागि। हेर्नुहोस्, आउने हाम्रै पहाडको भविष्यको लागि। तपाईँहरूलाई पनि भोलिको दिनमा जति यहाँ रिटायर भएको शिक्षकहरूले, उहाँहरूले जति अहिले रिटायर भएको शिक्षकहरूले उहाँहरूको सुरुको स्थितिको स्कुल र रिटायर हुँदादेखिको स्कुलको उहाँहरूलाई डिफ्रेन्स थाहा छ। हेर्नुहोस्, किन हामी पनि त्यही प्राइमेरी एडुकेसनबाटै निक्लिएर आएको व्यक्ति हो, हामी पनि त्यही प्राइमेरी शिक्षाबाट नै निक्लिएर आज यहाँ आइपुगेको हो। र त्यो शिक्षालाई ठिक गरेनौँ भने हेर्नुहोस्, प्राइमेरी स्कुल त अब एउटा कर्नरमा पुगिसकेको छ, अब यसलाई ठिक गरेनौँ भने हाई स्कुल पनि त्यो कर्नरमा पुग्छ। अनि हामी त्यति बेला कसलाई दोष दिने? हामी कसलाई दोष दिने? हेर्नुहोस्, दोषी हामी नै हो, तपाईँ हामी नै हो, दोषी तपाईँ हामी नै हुन्छु। हेर्नुहोस्, हामीले सजिलो बाटो अपनाउँछौँ, हामी बङ्गाललाई दोष दिन्छौँ, दिल्लीलाई दोष दिन्छौँ, तर शिक्षा व्यवस्था चलाउने एडमिनिस्ट्रेसन पनि हामी हो, शिक्षक शिक्षिका पनि हामी हो। हेर्नुहोस्, र यसलाई ठिक गर्नु छ हामीलाई। अहिलेको टेक्नोलोजीमा हामी तपाईँहरूको स्कुल ठिक गरिदिन्छौँ, त्यो मेरो जिम्मेवारी हो। तर तपाईँहरूको जिम्मेवारी हो मान्छेको पर्सेप्सन चेन्ज गर्नु, स्कुल समयमा जानु, नानीहरूलाई क्वालिटी एडुकेसन दिनु, नानीहरूले दिएको सरकारको फुड राम्रोसँगले खुवाउनु। फेरि त डाइनिङ टेबल, डाइनिङ हल राम्रो बनाइदिन्छौँ हामी, हेर्नुहोस्, क्लास राम्रो बनाइदिन्छौँ, तपाईँहरूको स्टाफ रुम राम्रो बनाइदिन्छौँ, प्लेग्राउन्ड बनाइदिन्छौँ, सबै कुरो हामी बनाइदिएको हुन्छ। हेर्नुहोस्, योपालि मलाई बाटो घाटोपट्टि मलाई त्यस्तो ध्यान छैन। हेर्नुहोस्, यत्रो बिना सरकार आयो बाटो घाटो बन्यो, तिनवटा बाटो बनाइन भने जीटीएको सबै स्कुल बनिन्छ। हेर्नुहोस्, बाटो बिस्तारो बनिँदै जान्छ। मलाई शिक्षाको खेती गर्नुहोस् योपालि। हेर्नुहोस्, त्यसै कारण म अब दार्जिलिङ जीटीएभित्र दुईवटा डिस्ट्रिक्ट पर्छ, दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट। र दार्जिलिङ डिस्ट्रिक्टमा हाम्रो बोर्डको चेयरम्यानको अन्डरमा प्राइमेरी एउटा हाई पावर कमिटी बनाउँछु। त्यस्तै कालिम्पोङ डिस्ट्रिक्टमा डाक्टर हर्कबहादुर छेत्रीको मुनि एउटा हाई पावर कमिटी बनाउँछु। हेर्नुहोस्, अनि उहाँहरूले स्कुल सर्वे गर्छ, जुन जुन स्कुल बनाउनु छ हामी बनाएको हुन्छौँ। तर मैले भन्दैछु, हाम्रो प्रत्येक स्कुलमा भिजिटर्स पनि पठाउँछौँ हामी। हेर्नुहोस्, किन हामी यत्रो दिन हाम्रो एडमिनिस्ट्रेसनले फ्री छोडिदिएको छ नि त, फ्री छोडिदिएको छ भने हामीलाई त्यो फेरि खाँचामा आउनु समय लाग्छ। तपाईँहरूलाई म दोष दिँदिनँ, एकैचोटि तपाईँहरू पनि खाँचामा आइहाल्नु जस्तो लाग्दैन। हेर्नुहोस्, त्यो बानी त्यस्तो भइसक्यो, तपाईँहरूको मात्रै भुल होइन भन्दा म, एडमिनिस्ट्रेसन ठिक भयो भने सबै कुरो ठिक हुन्छ। हिजोको एडमिनिस्ट्रेसनमा जुन टिचरले जिन्दाबाद भन्थ्यो, जुन टिचरले पार्टीको लिडरको पछि पछि हिँड्थ्यो, जुन टिचरले पार्टीको भनेको कार्यक्रम गर्थ्यो, त्यो टिचरलाई इम्पोर्टेन्ट दिन्थे। यो पालिको एडमिनिस्ट्रेसनमा जसले राम्रो शिक्षा पढाउँछ उसलाई हामी प्रायोरिटी दिएको हुन्छौँ। हेर्नुहोस्, हो, हाम्रो पनि टिचर अर्गनाइजेसन छ हाम्रो बीजेएम पार्टीको, र म यो मञ्चबाट तपाईँहरूलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरूले आजदेखि अर्गनाइजेसनको काम थिए अब शिक्षापट्टि तपाईँहरू लाग्नुहोस्। हेर्नुहोस्, तपाईँहरूलाई साँच्ची नै बीजेएम पार्टी फैलिएर जानुहुन्छ भने तपाईँहरूले हाम्रो अर्गनाइजेसनले पनि पार्टीमा कम्ती शिक्षामा बेसी ध्यान दिनुहोस्। अब हेर्नुहोस्, किनभने यो गभर्मेन्ट बीजेपी पार्टीको गभर्मेन्ट हो र तपाईँहरूले साँच्ची नै यो गभर्मेन्टलाई गुड गभर्नेन्समा परिणत गर्नुहुन्छ भने तपाईँहरूले पार्टी कम्ती स्कुल बेसी जानुपर्छ। अब किनभने म पहिला हाम्रै अर्गनाइजेसनकै लिडरहरूको स्कुल भिजिट गर्छु। हेर्नुहोस्, पहिला म त्यहीँबाट थाल्नुपर्छ, म त्यहीँबाट थाल्छु। हेर्नुहोस्, किन हामीलाई शिक्षाको खेती गर्नु छ अनि शिक्षाको रेभोल्युसन गरे मात्रै हाम्रो जाति अगाडि बढ्छ। मैले सबै कुरो 2007 देखिको अहिलेसम्मको यो राजनीतिक यात्रामा नि सबै कुरो हेरिसकेँ। हामीलाई हाम्रो जातको बेला हामी दिललाई जब हामीले दिमागले क्रस गर्छ नि तब पहाडमा आन्दोलन हुँदो रहेछ। दिललाई चाहिँ दिमागले कन्ट्रोल गरेर राख्नुपर्छ हामीले। हेर्नुहोस्, यो दिमागले नै सबै कुरो गर्नुपर्छ, यो दिलले गर्ने कुरा होइन। त्यसैले म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, अब हामीलाई हाम्रो पहाडलाई उज्जवल भविष्य गर्नु भने तपाईँहरूकै हातमा मात्रै छ, मैले कसैको पनि देखिनँ। हेर्नुहोस्, अनि समय लाग्छ, यो जादुको छडी तपाईँहरूकोमा पनि छैन, मेरोमा पनि छैन। हेर्नुहोस्, तर तपाईँ र हामीले प्रयास गऱ्यौँ भने नहुने कुरा पनि होइन। हेर्नुहोस्, मैले भने यो जति उहाँहरूले अहिले उहाँलाई सम्बोधन गरेको छु, उहाँहरूलाई सम्वर्धना जनाइयो र उहाँहरूले गर्नु सक्ने कुरा सबैले गर्नुपर्छ अब। अनि सक्छ पनि, नसक्ने कुरा होइन हौ। कतिजना स्कुलहरूको हालत एकदम बदला छ, म एक्सेप्ट गर्छु त कुरो। टेबल छैन, बेन्ची छैन, स्टाफ रुम छैन, वासरुम छैन, त्यो मलाई याद छ। काहीँ न काहीँ मैले भन्छु न, जीटीए एडमिनिस्ट्रेसन पनि प्राइमेरी एडुकेसनमा फेल भएको हो, म एडमिट गर्छु यो कुरालाई। तपाईँहरू मात्रै होइन, हेर्नुहोस्, र तपाईँहरू र एडमिनिस्ट्रेसनको एउटा मन बनाएर हामी अगाडि बढ्यौँ भने हामी यो लक्ष्यमा हामी अगाडि अवश्य पुग्छौँ। हेर्नुहोस्, अनि पुग्नै पर्छ हामी, अर्को उपाय छैन। हेर्नुहोस्, अर्को हाम्रोमा उपाय नै छैन यो पहाडलाई ठिकसँगले टुङ्गोमा पुर्याउनु हो भने। मैले भन्दैछु त, किताब पनि इङ्ग्लिस छ, तपाईँहरू पनि बोल्नु जान्नुहुन्छ, अनि बानी हराएको छ, तर तपाईँहरू त्यति मात्रै हो नबोलेर। पल्लोपट्टि स्कुलमा, नर्सरी स्कुलमा इङ्ग्लिसमा लेखेको बोर्ड हुन्छ, उहाँहरूले जानी नजानी मिसहरूले तात्तारा तुत्तु गर्दै बोल्दै गरेको हुन्छ। 2022 को यो समूहले पहाड क्षेत्रमा प्राइमेरी एडुकेसनको रेभोल्युसनलाई चेन्ज गरेर ल्यायो भनेर तपाईँहरूको इतिहासमा नाम कोरिन्छ हेर्नुहोस्। र त्यो नाम तपाईँहरूको यो टिमले कोरेको हुनुपर्छ। अनि तपाईँहरूलाई प्रत्येक ठाउँमा हामीले सहयोग गरेको हुन्छौँ। यसैले जब म छिटोभन्दा छिटो यो हाई पावर कमिटी एडप्ट गर्छु अनि प्रत्येक सभासदहरूले तपाईँलाई कोअपरेट गरेको हुन्छ उहाँहरूको। अनि यहाँबाट पनि भन्छु, यसपालिको प्राइमेरी स्कुलको म्यानेजिङ कमिटीको प्रेसिडेन्ट पनि ग्रेजुएट भएको हुनुपर्छ हेर्नुहोस्, र मात्रै उसले केही बुझ्छ। पार्टीको लिडरको रेकमेन्डेसनमा त्यहाँनिर म्यानेजिङ कमिटीको प्रेसिडेन्ट भएको हुँदैन हेर्नुहोस्। त्यो शिक्षै जान्ने मान्छे हुनुपर्छ, त्यहाँनिर शिक्षित मान्छे नै बसेको हुनुपर्छ। अहिले जसरी प्राइमेरी बोर्डमा हाम्रो विजय सर हुनुहुन्छ, हर्कर सर हुनुहुन्छ, उहाँहरूले शिक्षामाथि उहाँहरूले धेरै वर्ष बिताएर आएको व्यक्ति हो। यही कारण तपाईँलाई म रिक्वेस्ट गर्छु, आज तपाईँहरूसँग म शिक्षक दिवस मनाउनुको मेरो मेन उद्देश्य नै यही हो। यसबाट नै हामीले अगाडि लानु छ। अनि पहाडको भविष्य नै तपाईँहरूको हातमा छ हेर्नुहोस्, आउने दिनको भविष्य नै तपाईँहरूको हातमा छ। पहाडलाई कतातिर लाने हो, पहाडको शिक्षालाई कता, मैले भने त माथिबाट म सक्दिनँ हाई स्कुलबाट हेर्नुहोस्, मैले बिजन ठिक रोप्यौँ भने हामी तपाईँहरू मिलेर बिरुवा ठिक उमार्यौँ भने त्यो रुख एक दिन गएर राम्रो हुन्छै हुन्छ हेर्नुहोस्। तर अब तपाईँहरू हामी मिलेर बिजन मलजल चाहिँ ठिक गर्नै पर्छ। यसको लागि तपाईँहरू तयारी बस्नुहोस्। मैले भने काहीँ न काहीँ कसै कसैलाई दुख्छ, तर भोलिको दिनमा रिजल्ट आउँदा दुखाइको मिठाई एकदमै राम्रो भएर जान्छ। अनि रिक्वेस्ट गर्छु म आउने शिक्षक दिवसमा जति पनि आज यो सम्वर्धना पाउनुभयो स्कुलहरूले, पहाडको सबै स्कुलले सम्वर्धना पाओस्, पहाडको प्रत्येक प्राइमेरी एडुकेसनको शिक्षक स्कुलले सम्वर्धना पाओस्। तपाईँहरूलाई जहाँ पनि जे पनि कमी कमजोरी हुन्छ तपाईँहरूले एरिया सभासदसँग सल्लाह गर्नुहोस् र एरिया सभासदलाई पनि तपाईँहरूले कोअपरेट तपाईँहरूले पाउनुभयो भने हाम्रो एडुकेसन डिपार्टमेन्टको भाइ सञ्चवीर सुब्बा छ, उहाँहरूसँग तपाईँहरू डाइरेक्ट जोगाजोग गर्नु र पनि भएन भने तपाईँहरू सिधै मसँग आएर जोगाजोग गर्दा पनि हुन्छ। त्यति हामी फ्रिडम दिएको हुन्छ यो प्राइमेरी स्कुललाई हेर्नुहोस्। र यसमा कसैले म सभासदहरूलाई पनि यहाँबाट रिक्वेस्ट गर्छु, हामीले शिक्षामाथि राजनीतिकरण नगरौँ। उहाँहरूले आफ्नो हिसाबले भोट हाल्नु पाउँछ, they have rights, voting rights दिउँ। उहाँले आफ्नो हिसाबले नेता चुन्नु पाउँछ, आफ्नो हिसाबले उहाँले आफ्नो राजनीतिक पार्टी चुन्नु पाउँछ। त्यो फ्रिडम यो सबै सभासदलाई म रिक्वेस्ट गर्छु, उहाँ शिक्षक हाम्रोमा थिएन भनेर म भएकोमा आजदेखि तपाईँहरूले भोलिदेखि त्यो कम्प्लेन चाहिँ लिएर नआउनुहोस्। उहाँहरूलाई त्यो डेमोक्रेटिक राइट, त्यो फ्रिडम हामीले दिएको हुनुपर्छ। तर हो शिक्षामाथि काहीँ अवहेलना हुँदैछ भने त्यो कम्प्लेन मैले सुनेको हुन्छु हेर्नुहोस्। किनभने यो पालि पनि हामीले गर्नु सकेनौँ भने नि प्राइमेरी शिक्षा डाइनोसरको कथा जस्तो भएर जान्छ, बिस्तारो बिस्तारो हराउँदै जान्छ हेर्नुहोस्। त्यो हराएको हामीले थाहा पनि पाउँदैनौँ। त्यो स्लो प्रोसेसमा हामी जान्छौँ नि। यो स्लो प्रोसेस भइसकेको छ, तपाईँहरूलाई याद छ। स्लो सबैले भन्छ अहिले प्राइमेरी स्कुलमा 665 जनाको भ्याकेन्सी छ भन्छ, कतिजनाले 750 को भ्याकेन्सिज भन्छ। तर यहाँनिर सिस्टम भन्ने कुरा प्राइमेरी एडुकेसन स्टुडेन्टको रोल स्ट्रेन्थमाथि भ्याकेन्सी हुन्छ। प्राइमेरी स्कुलमा र हायर स्कुलमा पनि स्कुलको स्टुडेन्टको रोल स्ट्रेन्थमाथि भ्याकेन्सी क्रिएट गरेको हुन्छ हेर्नुहोस्। र तपाईँहरूलाई पनि थाहा छ भ्याकेन्सिज छ कि हामी बेसी छौँ टिचरहरू, त्यो सिस्टमले बताउँछ, त्यो सिस्टमले मलाई छिट्टै दिँदैछ हेर्नुहोस्। त्यसैले यो हामीलाई आउने नानीहरूलाई भ्याकेन्सिज बढाउनु, आउने नानीहरूलाई एडुकेसन सिस्टम ठिक गर्नु तपाईँहरूको हातमा छ। र आजदेखि यो शिक्षक दिवसको उपलक्ष्यमा तपाईँहरू सबै आइदिनु भयो र एउटा राम्रो दिन हो। र आजदेखि नै हामी यो शिक्षाको रेभोल्युसनमा सबै मिलेर हेर्नुहोस्, हिजो के भयो त्यो छोडिदियो अब हेर्नुहोस्, हिजो कोट्याइरह्यो भने कहिले पनि हिसाब मिल्दैन हेर्नुहोस्। अब आजदेखि हामीले सोच्नुपर्छ हेर्नुहोस्, हिजो कसले के गर्यो कसले के गर्यो, हिजोको च्याप्टर हामीले क्लोज गरेर आजदेखि चाहिँ हामी एउटा शिक्षामाथि पहाडमा नयाँ इतिहास लेख्ने तपाईँ हामी मिलेर प्रयास गरौँ भन्दै मेरो यो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।